जपम रामकै नाम, रामकै नाम जपेर जाउँला परम धाम। जपम रामकै नाम, जपम रामकै नाम, रामकै नाम जपेर जाउँला परम धाम। जपम रामकै नाम, जपम रामकै नाम, रामकै नाम जपेर जाउँला परम धाम। राम जपम रामकै नाम, रामकै नाम जपेर जाउँला परम धाम। जपम रामकै नाम, जपम रामकै नाम, रामकै नाम जपेर जाउँला परम धाम। हे राम। अब तपाईहरुले बिहान बेलुका तपाईहरुलाई एउटा उपदेश गरेँ है मैले, सुन्नुभयो? ध्यान दिएर सुन्नुहोस् न, सुन्ने कुरो छ क्या यो? अलि ध्यान दिएन भने सुनेर मात्रै नि, कान थापेर मात्रै नि मन अन्तै गयो भने हुँदैन क्या। घर जान परेको थियो, गुरुले भने भने हेर्नुभयो क्यार्ने भनेर छटपटाएर सुन्नुभयो भने त्यसले त्यो सुनाइले केही पनि आउँदैन। हुन लाग्यो, बरु टुङ्ग्याइदिउँला, तपाईँलाई मात्रै हो कि सबैलाई हो, फेरि त्यो पनि हुनसक्छ नि त। कसैलाई सुन्न मन लागिरहेको छ कि फेरि? सुन्नुहोस् एउटा दिव्य उपदेश। म त वाचक हुँ क्या, पण्डित भए नाताले, वाचक भए नाताले मैले यो भन्छु, वाचनमा जे भन्छु त्यो भन्छु। तपाईँहरू बिहान जुरुक्क उठेर अर्थ केही नजाने पनि हे धरती माता, तपाईँका पाउ, तपाईँका चरणमा शरणमा पर्दै मैले आज मेरा पाइला शुभ ठाउँमा टेकियोस् भनेर धरती मातालाई ढोग्नु है। अनि त्यसपछि हातलाई हेर्नु, हे आमा, हे लक्ष्मी, हे सरस्वती, आज मेरा यी कर कमलले राम्रो काम मात्रै गरोस् है भनेर हात हेरेर भन्नु। यति मनले कल्पना गरेर हिँड्नुहोस्। र जे काम गर्दा तपाईँको पसल छ भने तपाईँले सटर उगार्दा जय सीताराम, तपाईँले खाना खान लाग्नुहुन्छ, अर्थ केही त काएन वाचा मन सुनेर त्यो त जान्ने बाहुनहरूले भन्ने कुरा हो क्या त्यो है, छोरी मान्छेले त्यो सबै जान्दैनन्। जय सीताराम भनेर श्रीराम भनेर त्यो आफूले खाएको भोजन थालको यहाँ यो थालको यो भागमा छ भने भोजनलाई त्यो भुइँमा कहिले नराख्नु। कतिपय गुरुहरूले पनि भुइँमा राखेको थियो, त्यो जति पाप, त्यो जति नीचता केही होइन। भगवान्लाई भुइँमा फालेर आफू थाला खाने कि कचौरामा चढाउन पर्छ है, आफू त्यो खाएको भन्दा अझ राम्रो कचौरामा चढाउनु पर्छ कि चाहिँ यही थालमा, अर्थ छैन यहाँ यो थालमा यहाँ भात छ नि, यहाँ छ। भगवान श्रीराम हजुरलाई यो भोग अर्पण गर्दैछु भनेर यहाँबाट अलिकति मुछेर, त्यसो भएर पहिलाका जमानामा ढिँडो खाने बेलामा भातको औसानी हाल्ने भन्थे नि बुढापाकाहरू है, त्यो चाहिँ ल्याएर एरिया राख्ने क्या, कुरो बुझ्नुभयो? प्रसादको रूपमा यही थालको फेदामा राख्ने र पछि गएर यहाँले खाँदै जाँदा त्यो पनि प्रसादको रूपमा भोग लगाएको कुरा पछि खान्छन् नि है, त्यसरी खाने है। सुत्ने बेलामा जय श्रीराम भनेर सुत्ने। तपाईँलाई निन्द्रा नलाग्ने मान्छे छ नि कोही, ल सीताराम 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 भन्नुहोस् त, त्यही यति मिठो निन्द्रा लाग्छ, त्यो गरेपछि थाहा हुन्छ है। मन्त्र जप्नुहोस्। जब तपाईँ बसमा एक्लै हुनुहुन्छ त्यति बेला तपाईँले पनि सीताराम, मैले साथी भएर बात मार्नुभयो त ठिकै छ, यदि साथी छैन भने एक्लै भन्नुभयो भने निदाउनु भयो भने निदाउनुहोस् त्यही तालमा सीताराम छोड्दै नछोड्नुहोस् यो मन्त्र। यदि यसरी जप्नुभयो भने तपाईँलाई पाप पनि काटिन्छ, तपाईँका दुर्घटना भए हराउँछन्, तपाईँको भोजन अशुद्ध छ भने पनि शुद्ध हुन्छ। त्यसै कारण कहिले पनि मनमा नडर्नुहोस्। के भन्नुहोस् भन्दा भाका निकाले नि हुन्छ, अब बुढाले भाका निकाले बुढी झर्किने, बुढीले भाका निकाले बुढो झर्किने भयो भने काम छैन है। अब बुढीले भाका सीताराम सीताराम भन्यो नि, बुढो चाहिँ फेरि के भने चाहिँ यसले त कराकी भएन। मनले त मन त थाहा पाउँदैन नि त, मन त कसैले थाहा पाउँदैन नि मनले भनेको कुरा त। त्यसो भएर के भन्नु भन्दा जय सीताराम जय सीताराम जय जय सीताराम जय सीताराम ए जय सीताराम जय सीताराम जय जय सीताराम जय सीताराम ए जय सीताराम जय सीताराम जय जय सीताराम जय सीताराम जय सीताराम जय सीताराम जय जय सीताराम जय सीताराम जय सीताराम जय सीताराम जय जय सीताराम जय सीताराम। जय सीताराम भन्न मन लाग्छ कि श्रीराम जय राम जय जय राम भन्न मन लाग्छ? त्यो पनि भाकामै हुन्छ। श्रीराम जय जय राम, श्रीराम जय जय राम, श्रीराम जय राम जय जय राम, श्रीराम जय जय राम, ए श्रीराम जय जय राम, श्रीराम जय जय राम, श्री राम जय राम जय जय राम, श्री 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 राम जय राम जय जय राम, श्री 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 राम जय राम जय जय राम, श्री राम जय जय राम, जय जय राम, श्री राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय जय राम। हे राम, त्यसैले खाँदा सुत्दा हिँड्दा बस्दा कहिल्यै पनि भक्तजनहरू भुल्नै हुँदैन, भुल्नै हुँदैन। हातमा काम मुखमा राम भुल्न हुँदैन, ए भुल्न हुँदैन, भुल्न हुँदैन। हातमा काम मुखमा राम भुल्न हुँदैन, ए भुल्न हुँदैन, भुल्न हुँदैन। हातमा काम मुखमा राम भुल्न हुँदैन, ए भुल्न हुँदैन। हातमा काम मुखमा राम भुल्न हुँदैन। हे राम, यो संसारका विषयमा आज पनि हतार भोलि पनि काम। अलि अर्कै भाका निकालेँ है मैले। आज पनि हतारै भोलि पनि काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। आज पनि हतार भोलि पनि काम, आज पनि हतार भोलि पनि काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। ए मर्ने बेला भइसक्यो कहिले जप्ने राम। आज पनि हतार भोलि पनि काम, ए आज पनि हतार भोलि पनि काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हरि हरि मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हरे राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि जिन्दगी। अब सुन्नुहोस् है त, एउटा उपदेश गर्छु मैले। तपाईँहरूले नेट इन्टरनेट भनेर त सुन्नु भएको छ नि, होइन? तपाईँहरू प्रत्यक्ष त मोबाइल छ नि, होइन? मैले बागलुङमा मुक्तिनाथ बाबाले यो धामको महत्त्वको बारेमा बताइदिनुहोस् भन्दाखेरि मैले त्यति बेला यो कुरो भनेको थिएँ। तपाईँसित भएको मोबाइलमा के छ त भन्दा, त्यो मोबाइल भनेको एउटा हाम्रो शरीर जस्तो हो। त्यो मोबाइललाई मुख्य त्यसको सार तत्त्व भनेको टावर हो, होइन त? नेट इन्टरनेट भनेको नेट हो, नेट अथवा नेट चाहिँ अब निश्चित ठाउँमा हुन्छ। अब यो मोबाइल चाहिँ जहाँ पनि टावर हुन्छ। त्यो टावर आएर जोडिएको देख्नु भएको छ? मोबाइल हेरेपछि बल्ल त्यो टावर छ कि छैन देखिन्छ। त्यो नेट अलिकति ठाउँ सरेपछि त्यो नेट छैन मोबाइलमा, त्यो घरमा पुग्ने टिङ टिङ बज्न थाल्छ। त्यो प्रवेश गरेको ल मेरो यहाँ नेट पस्यो भनेर देख्नु भएको छ, आएर पुत्त रातो रातो सेतो सेतो आएर पसेको छैन। त्यो कति सूक्ष्म छ त्यो के? यो ब्रह्माण्ड चलाउने तिनवटा त्र छन्, यन्त्र, मन्त्र, तन्त्र। अहिले जगत केले चलाएको छ? यन्त्रले चलाएको छ। पहिला सत्ययुगमा मन्त्रले चल्थ्यो, यन्त्र भनेको छुट्टै कुरा हो, के अरे तन्त्र भनेको अर्कै विधान हुन्छ। अनि तपाईँहरूले बुझ्न पर्ने कुरो के, तपाईँहरू सबैसँग यो वायुमण्डलमा प्रत्येक सेकेन्ड सेकेन्डमा सास फेर्नु भएको छ कि छैन? फेर्नु भएको छैन कि थाहै छैन सास फेरे आफैले? कसैलाई त थाहै हुँदो रहेछ क्या, सास फेरेको छु कि छैन थाहै हुँदैन, के अरे सास फेरे थाहा छैन कि उसलाई। यो वायुमण्डलमा के छ त भन्दा अग्नि छ है। तपाईँको अमेरिकामा र यहाँ बोल्दाखेरि उत्तिखेर बोलिन्छ बोलिँदैन? बोलिन्छ। विद्युतको गति, प्रकाशको गति कति हो एक सेकेन्डमा थाहा छ? 3 लाख किलोमिटर। यो पृथ्वीको परिधि भनेको 40,000 किलोमिटर। एक सेकेन्डमा पृथ्वीलाई 7 फेर घुम्छ विद्युतले, प्रकाशले। त्यो विद्युत चुम्बकको प्रभावले हामी त्यहाँबाट यहाँ बोलेको त्यति टाढा त ढिलो बोले सुन्न पर्ने नि, तर ढिलो हुँदैन। त्यो सूक्ष्म तत्त्व विद्युत चुम्बकको प्रभाव हो। कुरो बुझ्नुभयो? त्यो विद्युत चुम्बकको प्रभावले यो जगतको सम्पूर्ण कम्प्युटर, यो उन्नी जहाज कुन्नी सबै कुरा के छ भन्दा विद्युतबाट जहाजमा पनि गाडीहरूमा पनि विद्युत प्रवाह गरिन्छ, विद्युतले नै चलाउने हो त्यो। त्यसै विद्युत रूपी परमेश्वरको एउटा रे अथवा त्यो प्रभाव प्रत्येक श्वास श्वासमा हाम्रो जीवनमा व्यापक रूपबाट जसरी श्वास प्रश्वास लिएको छ, जसरी मोबाइलमा टावर आएको छ, त्यसरी भगवानको प्रभाव हाम्रो रूपमा टावरको रूपमा बस्नु भएको छ हामीभित्र। कुरो बुझ्नुहोस् है। तपाईँ हामी भनेको मोबाइल हो, हाम्रो शरीर भनेको मोबाइल मान्नुहोस्। तपाईँको विद्युतलाई भगवान मान्नुहोस्, मनलाई चार्जर मान्नुहोस्। मोबाइल रूपी शरीरले विद्युत रूपी भगवानमा जोडेर चार्जर रूपी मन जोडियो भने के हुन्छ? त्यो मोबाइलमा चार्ज हुन्छ, हो कि होइन? चार्जर बिग्रियो भने पनि चार्ज हुँदैन, मोबाइल बिग्रियो भने चार्ज हुँदैन, लाइन छैन भने चार्ज हुँदैन। तिनटै कुरा समावेश हुनु पर्यो, मोबाइल हुनु पर्यो, विद्युत हुनु पर्यो, चार्जर हुनु पर्यो। त्यो चार्जका विद्युतका परमाणु तप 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 आएर विद्युत फुल पार हुने हो कि होइन? भयो भने त्यो परमाणु तपाईँसित थप्दै थप्दै जान्छ। ठुला ठुला सिद्धि योगीहरूले मन्त्रको जपले नै सिद्धि गरेका छन्। बलियो भएर माने ऋषिहरूलाई जप धेरै गरे भनेर। जपबाट के हुन्छ? शक्ति वृद्धि हुन्छ। तपाईँको अचानक झस्किने, कसै के मलाई फलानीले लाग्यो अरे, बौसी लाग्यो, के के लाग्यो, त्यस्ता त्यो निचा हुन् क्या, ती त निच वृत्ति हो। जसका हृदयमा भगवान रामको नाम गुन्जन्छ, सूर्य उदाएपछि तपाईँको जति बत्ती बाल्ने केही मतलब छ? ती बत्ती जस्ता हुन् यी भूत प्रेत पिशाच मसान भनेका यी बत्ती जस्ता हुन्। भगवान सूर्य रूपी नाम जब हृदयमा गुन्जाइदिनुहोस्, तपाईँका सम्पूर्ण पाप नष्ट हुन्छ, तपाईँहरूको गृहमा झगडा हुँदैन, अकाल मृत्यु हुँदैन, भनेको घटना दुर्घटनामा परिँदैन। बुद्धि भगवान हृदयमा बसेर बुद्धि दिनुहुन्छ के, त्यो बुद्धि कुनै घटना पर्ने ठाउँमा जान मनै लाग्दैन त्यो दिनमा, त्यसरी जोगाइदिनुहुन्छ भगवान्ले। र बिहानमा उठेर भगवान मेरो सही ठाउँमा पाइलो चालियोस्, मैले सही बाणी बोलु, सही कर्म गरौँ भनेर एक प्रार्थना झलक्क सम्झिनु। तपाईँलाई भगवान्ले तपाईँ तीर्थ गरे नि व्रत गरे पनि, जहाँ जहाँ गएर जे जे गरे पनि अन्त्यमा गएर मनको सुधार त भएन भने काम छैन। तपाईँ कतै बत्ती बाल्न जाँदा भगवान्लाई चुडिएर बस्नु भएन भने त्यो बत्ती बाल्नु घरमै बाले नि हुन्थ्यो बरु है। गएर कोही कोही जान्छ नि केटीहरू दुःख नलागोस्, अब फलाना त्यहाँ म बत्ती बाल्न जान्छु तिमी आऊ है भन्यो, केटो बोलायो है, बत्ती बालेर राख्यो, साथीलाई हेरै भन्यो, उता गयो है। कोही केटो त बाल्दैन, त्यसलाई त के मतलब भयो, त्यो बत्ती बाल्न गएछ आज मेरो गर्लफ्रेन्ड भनेर जान्छ है। अनि त्यस्तो बत्तीको काम छैन। जुन भगवान्को थानमा बत्ती बाल्न गयो त्यही भगवान्लाई सम्झिएर बस्नुपर्छ, मनलाई लगेर है। नारीमा धेरै शक्ति छ, नारी पतिव्रता हुनैपर्छ, पुरुष पतिव्रत हुनैपर्छ। नारी चाहिँ पतिव्रता हुने, पुरुष छाडा भएर दिनभरि टोके खाएर बेलुका अरे नमिठो बनाइस, खाना मिठो भएन भन्न पाइँदैन। पत्नी व्रत रामायणले भनिन्छ, पत्नी व्रत पुरुष, पतिव्रता नारी। तपाईँले यसरी जीवन जिउनु भयो भने तपाईँका घरमा कहिल्यै झगडा हुँदैन, तपाईँहरूको कहिल्यै पनि अशान्तिले प्रवेश गर्ने पाउँदैन, शान्तिले बास गर्छ। यो राम नाम चाहिँ तपाईँहरूको हृदयमा गुन्जियोस्। अब मैले कति भन्ने हो कथा सिद्धियो?
अब 40 मिनट जति भयो गुरु, अब 5 मिनट भन्नु न त हजुरको, 45 मिनट भनेको एक पिरियड के।
5 मिनट भन्नु ल ठिक छ। अब मैले अलिकति केही प्रसङ्ग नै थपेँ अब।
नबुझेको कुराहरू बुझिन्छ, त्यही भएर हजुर नबुझेको कुरा बुझिन्छ नि।
हजुर ल ठिक छ। अब ल ठिक छ। अब मैले यो चाहिँ रामको नामको बारेमा मात्रै, अब राम गीताको महात्मा बताउँछु मैले है। श्रीराम गीता महात्म्यम कृष्ण जानाति शङ्कर तदर्धम गिरिजाभीति तदर्धम वेदमह्यम मुनि भनेर अध्यात्म रामायणमा राम गीता 62 श्लोक छ, त्यो मध्येमा राम गीता। अनि त्यो राम गीता पनि ब्रह्माले नारदलाई बताउँदै जानुभयो, हे बाबु नारद, यो राम गीताको महात्म्य सबै त शिवजीले जान्नुहुन्छ। शिवजीले जानेको आधा पार्वतीले जान्दछिन्, पार्वतीले जानेको आधा म जान्दछु भन्नुहुन्छ नारद। ब्रह्माले त चौथाइ जान्छन् भने हामी कलियुगका मुढाले के जान्ने? अनि यो पनि म तिमीलाई बताउँछु भनेर अनि नारद ऋषिलाई ब्रह्माजीले नारायण राम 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 बताउँदै जानुभयो।
बताउँदै जाने क्रममा बाबु नारद एउटा अर्को पनि कथा छ यसको बारेमा। यमदग्निका छोरा परशुराम कसरी भगवानको छैटौँ अवतार भए यो बारेमा म तिमीलाई बताउँछु, सुन। एकचोटिको कुरा, चक्रवर्ती राजा कार्तवीर्य भनेको हजार बाहु भएको राजा घुम्दै घुम्दै यमदग्निका आश्रममा पुगेछ। अनि यमदग्निले पनि आफ्नो गाईका दुधका माध्यमबाट अतिथि सत्कार गरे। भोलिपल्ट उठेर हेर्दाखेरि कटेरीमा गाई, एउटा कुटीमा ऋषि। होइन, हामीलाई यसरी कसरी सत्कार गर्नुभयो त मुनि भन्दाखेरि एउटा गाईले जति दुहे पनि दुध दिन्छ, तिनै गाईले दुहेको दुधबाट पायस बनाएर टक्रियाएको भन्दा यो गाई त म लान्छु भनेछन् कार्तवीर्यले। बाहुनको आधार भनेको गाई हो महाराज भने। पहिला त गाई नभइकन बाहुन त बाँच्दै बाँच्दैन थियो नि त। गाई लिएर आउँछन् अरे बुढाले भनेपछि ए डुँडामा घाँस हालेर बस्थे बुढी, अहिले त गाई नल्याऊ है बुढा, फेरि गाई लिएर आउला भन्छन् अरे अहिलेका बाहुनी। फेरि गाई ल्याउला है बुढा, फेरि भरे भरे पिर मान्छन्। हो, पाल्न गाह्रो छ नि त। अनि गाई नभए हाम्रो जीविकोपार्जन हुँदैन हे महाराज भन्दाखेरि यो गाई फुकाऊ भनेर फुकाएर लाउन लागे। तर परशुरामले आएर एक हात लामो छरी भएको बन्चरोले गर्दनमा छप्ट्यौँ क्या हो भन्दाखेरि डरले छोडिदिए। तर कार्तवीर्यलाई पनि त्यो गाई नल्याई सन्तोष लागेन। परशुराम तीर्थ गर्न गएको बेला पारेर अनि आएर ऋषिका अनि यमदग्निलाई पनि मारे, अनि परशुरामका दाईलाई पनि मारेर कामधेनु हरण गरेर लगे। अनि ती रेणुका आफ्ना पतिको छोराहरूको वियोग भएको देखेर बरबर आँसु झरेर रुन लागिन्। नारायण हे राम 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 राम, त्यही बेला अवसरमा आएर पुगे परशुराम, त्यही बेला अवसरमा नारायण आएर पुगे परशुराम, त्यही बेला अवसरमा। नारायण हे आमा के भयो के भयो किन रुनु भयो भन्दाखेरि बाबु छोरा परशु पापी राजाले पितालाई पनि वध गर्यो, दाजुहरूलाई पनि मार्यो, कामधेनु पनि हरण गरेर लग्यो भन्दाखेरि परशुरामलाई रिसले भाउन्न बनायो। रिसले र कामदेवले आँखा देख्दैन अरे मान्छेले, जानिराख्नुहोस् है। कामदेवको बेगमा र रिसको बेगमा आँखै देख्दैन अरे क्या, मुढो अन्धो हुन्छ क्या, आँखा देखेर नि अन्धो हुन्छ व्यवहारले। अनि अन्धो भएका अनि परशुरामले रिसले ज्वाजल्यमान हुँदै हे मेरो आमा, आज मेरा पितालाई मेरा दाजुलाई वध गरेर कामधेनु लाने वाला त्यो कार्तवीर्यलाई मैले मार्न सकिनछु भने यमदग्निको छोरो नकहलाउँ भनेर छाती पिट्दै मुठी भुइँमा हान्दै 21 पटकसम्म उनले मुठी प्रहार गरेर प्रतिज्ञा गरे। पछि रिस त केही मर्यो, अब कसरी गर्ने त्यो कार्तवीर्य भने कति पराक्रमी भने रावण लडाइँ गर्न जान्छु भनेर गएको, अनि यो फुच्ची आज मसित लडाइँ गर्ने भनेर 20वटा हात पछाडि बाँधेर है साला लडाइँ दिनेवाला कार्तवीर्य, उसैलाई वध गरी साध्य छैन। क्षेत्रीय वंशको नै निर्मूल गर्ने प्रतिज्ञा गरे उनले। कार्तवीर्यको रिसले वंश नै निर्मूल गर्छु भनेर। अब मेरो केही उपाय छैन, अब मैले कसरी यो शक्ति प्राप्त गर्न सक्छु त भनेर अब छिटो खुसी हुने को हुन् त भन्दा उनी शङ्कर भगवान हुन् भनेर कैलाशका पर्वतमा गएर दुई हात जोडिकन अनि प्रार्थना गर्दै भन्न लागे, शिव शङ्कर भोला शिव शङ्कर भोला, शरण पर्छु आज मेरो शरण लिनु होला। हे शिव शङ्कर भोला शिव शङ्कर भोला, शरण पर्छु आज मेरो शरण लिनु होला। शङ्कर भोला शिव शङ्कर भोला, शरण पर्छु आज मेरो शरण लिनु होला। शिव शङ्कर भोला शिव शङ्कर भोला, शरण पर्छु आज मेरो शरण लिनु होला। शिव शङ्कर भोला शिव शङ्कर भोला, शरण पर्छु अब मेरो शरण लिनु होला। अब मैले छोट्टैमा यो अलिकति राम अवतार के अरे त्यो अवतार परिणत गर्छु र 2-5 मिनटमा सकाउँछु है त। यहाँ कसै कसैको पेटा पाक्यो कि जस्तो लागेको छ है, कतै कतै क्या कसै कसैलाई। अनि त्यसपछि शङ्कर भगवानले भन्नुभयो, बाबु परशु केही वरदान माग्नु छ वर माग भन्दाखेरि, हे मेरो भगवान, मैले मेरा पितालाई मैले तपोबलले बचाएँ, कार्तवीर्यले मेरा पितालाई दाजुहरूलाई वध गरेका रिसले मैले यो पृथ्वीका क्षेत्रीय वंश नै नष्ट गर्न सकु, यो कार्तवीर्यलाई वध गर्न सकु भन्ने मैले प्रतिज्ञा गरेँ, तर यो कसरी पुरा हुन्छ मेरो भगवान भन्दाखेरि शङ्कर भगवान मुसुक हाँसेर भन्नुहुन्छ, मैले पितालाई र दाजुहरूलाई त तपोबलले बिउताएँ भन्दाखेरि बाबु परशु तिमीले कति डरलाग्दो प्रतिज्ञा गरे हो, यो सानो कुरा होइन, तिमीलाई वरदान दिएको भरले यो कुरा हुँदैन बाबु, एउटा उपाय बताइदिन्छु। मेरो पार्वती निरन्तर रामगीता पाठ गर्छिन्, तिमीले एक महिनासम्म पार्वतीसँग बसेर रामगीता पाठ गर, उनै भगवान प्रकट भएर तिमीलाई वरदान दिनेछन् भन्ने अनि आश्वासन दिएर आफू गुरु बनेर अनि शङ्कर भगवानले पार्वतीसँग अनि रामगीता पाठ गर्ने किसिमको उपाय बताएपछि अनि पाठ गर्दै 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 गएपछि एक मास भनेको महिना है, मास महिना दाल खाने मास पनि हुन्छ, महिना पनि हुन्छ है, त्यो चाहिँ बुझ्नुपर्छ क्या। यहाँ त अहिले सिलसिलामा त मास भन्ने बुझिन्छ। एक मास पूर्ण भएपछि भगवान प्रकट भएर श्री नारायणले नारायण हे राम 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 दर्शन दिनुभयो, दर्शन दिनुभयो, हरे राम दर्शन दिनुभयो। हो लक्ष्मीपति नारायणले दर्शन दिनुभयो, नारायण लक्ष्मीपति नारायणले दर्शन दिनुभयो, नारायण। अनि त्यसपछि भगवानले भन्नुभयो, बाबु के वर माग्छौ वर माग भन्दाखेरि अनि परशुरामले दुई घुँडा टेकेर हात जोडिकन बिन्ती चढाए, हे मेरो प्रभु, हे सर्वेश्वर लक्ष्मीका पति, हे शङ्ख चक्रगदा पद्मधारी, हे नारायण प्रभु, मैले यो रिसका आवेगमा क्षत्रिय वंश नै कार्तवीर्य लगायत सबैलाई मैले निर्मूल गर्न सकूँ, मैले क्षत्रिय वंश निर्मूल गर्न सकूँ भनेर मैले प्रतिज्ञा गरेँ। त्यो प्रतिज्ञा पूर्ण गर्नको लागि मलाई वरदान दिनुहोस् भन्दा भगवानले पनि मन हास्य गरेर भन्नुभयो, कति डरलो प्रतिज्ञा गरेछौ त हँ बाबु, परशु तिमीलाई मैले तथास्तु भनेका भरले यो कार्य सिद्धि हुँदैन, आजबाट तिम्रा शरीरमा मेरो प्रवेश हुनेछ र म नै तिम्रो छैटौँ अवतार हुनेछु भन्ने भगवानले नारायण हे राम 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 वचन दिनुभयो। हरे राम वचन दिनुभयो, ओ हर्षै मन गरिकन वचन दिनुभयो, नारायण हर्षै मन गरिकन वचन दिनुभयो, नारायण। यस्ता प्रकारले वचन दिएपछि अनि भगवान शङ्करले खुसी हुनुभयो, वरदान दिए नि त भगवानले। अनि छैटौँ अवतार परशुराम अवतार यसरी भए भगवानको भने। अनि यो राम गीता अत्यन्तै महत्त्वपूर्ण छ, पितृसूतकमा पाठ गर्नुपर्छ। अहिलेका बाहुनलाई 6वटा श्राद्ध पाठ सक्नुपर्छ के राम गीता पाठ है, अब 5-6वटा त्यहाँनिर तर्पण त्रिपन्न त्रिपन्न भन्यो है, त्यो चराले पौडी खेले यतापट्टि गयो, झपझप गऱ्यो, उतापट्टि गयो, त्यस्तो त भ्याउँदैनन्। तर सकेसम्म आफूले जानिन्छ भने रामगीता श्राद्धमा पाठ गर्नु है। र तपाईँहरू एकादशी व्रत लिनेवाला को को हुनुहुन्छ? विष्णु सहस्रनाम कोही कोहीले पाठ गर्छन्, जाने नजाने, नजानेर पाठ गर्न भन्दा नगर्नु जाति। कुरो बुझ्नुभयो? पढेर गएर वर्षेनी फेल हुन्छ भने पढ्न नजाने जाति क्या, पासै हुँदैन त त्यो पढ्न जाने किन हो कि होइन? पढ्नै जान्दैन भने त्यसले नपढ्नु के,
फेरि पढेर मिहिनेत गर्नु पर्यो।
जति जान्दैन जान्दैन भने
जाने बन्द गर्ने होइन कि
जति गयो नि जान्दैन भने कोही कोही हुन्छ क्या, म त शिक्षक हो, कोही विद्यार्थी जति पढे पनि जान्दै जान्दैन, यसलाई 3 वर्ष भयो अब अहिले त पास गरिदिउँ भनेर 3 वर्ष पुगेपछि पास गर्ने चलन थियो क्या तेस्रो वर्षमा। त्यस्ता नि हुन्छन् कोही क्या, मोड अफ हुन्छन् क्या, त्यो बुद्धि नभएका। छोडिदिनुहोस् अब त्यो कुरा नगरौँ, त्यतापट्टि नजाउँ। सुन्नुहोस् एउटा कुरा जान्नुहोस्, अब मैले टुङ्ग्याएँ है, एउटा कुरो जान्नै पर्यो, कम्तीमा पनि 7-8 कक्षा पढेका त हुनुहुन्छ यहाँ है। श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। एउटा माला लिनुहोस्, तुलसीको माला। श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। एक फेर सार्नुहोस्, कतिवटा सक्नुहुन्छ? सक्नुहुन्छ भने 108 फेर गर्नुहुन्छ भने 1 लाख कट्यो। तपाईँको एक पटक श्रीराम राम रामेति भने बराबर एक सहस्र नाम पाठ गरे बराबर हुन्छ। कुरो बुझ्नुभयो? विष्णु सहस्र नाम पाठ गर्नु र श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। यसलाई त रट्या रट्या त घन्टा बन्छ र हुन्छ अरे, किन सक्दैन? सकिन्छ नि, सुन्न पर्छ। कोसिस गर्छु भने हुन्छ, नगरे हुँदैन क्या। फेरि त्यो मन लागेन भने हुँदैन, कुनै कुरो मन लाग्नुपर्छ क्या त्यो काम हुनलाई। अब यसैबाट यहाँहरूको हृदयमा आजबाट भरे सुत्ने बेलामा, खाना खाने बेलामा, कतै हिँड्ने बेलामा, केही काम गर्ने बेलामा, पसलवाला हुनुहुन्छ भने सटर खोल्ने बेलामा, जुन काम सुरु गर्दाखेरि सीताराम अथवा जय श्री राम यो वचन बोलेर तपाईहरुको दिनचर्या बितोस्। सबैका भावमा भगवानको चरणको भक्ति आओस्। सबैको गृहमा यदि झगडा हुने बानी छ भने म त रिस उठेर म त आँखै देख्दिनँ, त्यस्तो छोडिदिनुहोस्। रिस कल हो, कलले काल बोलाउँछ है, त्यो अति नराम्रो हो। मेरो आफ्नै गाउँमा घटेको घटना, एकजना 70 वर्ष पुगेका बुढाले अनि खाना पकाएर दिइन् बुढी माउले, अनि के पकाए यस्तै हो, त्यहाँदेखि त नि यस्तै भयो, तेरो खाना तै खा भनेर उठाएर थाल टाउकामा घोप्ट्याइदिए। अब भोलिदेखि मिठो खाउला बुढा भनेर हाम्रो भदौ महिनाको समयको कुरो, मेरो गाउँदेखि तल चेपे नदी भन्ने पर्छ, सरर दौडिएर गएर झ्याप्पा पालेर मरिदिन्छन्। अब त्यो भोलि कसले पकाएर दिन्थ्यो बुढालाई? मिठो न नमिठो। त्यसकारण रिसले कहिले कहिले मान्छेहरू आत्महत्या गर्न पुगेका हुन्छ क्या। अनि मान्छे रिसले रोग निम्त्याउँछ है, त्यो रिसले रोग पनि निम्त्याउँछ। त्यसकारण प्रसन्नता रोगको औषधि, ईर्ष्या र चिन्ता रोगको घर। कुरो बुझ्नुभयो? तपाईँले रोग बोलाउनुमा छ भने चिन्ता र ईर्ष्या गर्नुहोस्। तपाईँले रोग हटाउनु छ भने हाँस्नुहोस्, प्रसन्न हुनुहोस्, दुःखै परे नि खुसी भइदिनुहोस् क्या, बलै नि खुसी हुने बानी गर्नुहोस्। तपाईँका शरीरमा रोग रहँदैन, भगवानको असीम कृपा हुन्छ। अरू तीर्थ गर्न, व्रत गर्न, पूजा गर्न, के के गर्न चाहिँ हैसियतले हुँदै सकिँदैन, कसैले कसैले नपाएर सकिँदैन। मनले जप्न त सक्नुहुन्छ वा होइन? तपाईँको मन त कसैले पनि तपाईँलाई खुम्चिया छैन, नजप त भन्न आउँदैन नि। त्यसकारण भगवान रामको, सीतारामको नाम तपाईँहरू सबैका हृदयमा आजबाट उदय होस्। ब्रह्माले नारदलाई बताए अनुसार सीताराम नामले हजुरहरूको सर्वोपरि कल्याण होस्। जय श्री राम। जय बोलो श्री मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको, श्री रामका परमप्रिय भगवान शंकर भोलानाथको, श्री सिद्धिविनायक महागणेशजीको, श्री पवन पुत्र हनुमानजीको, नेपाल जननी माताको, शालग्राम भगवानको र आज शहीद दिवस भएकालाई सम्पूर्ण देशका लागि आफ्नो प्राण आहुति गर्ने शहीदहरूको जय श्री राम। आजको वाणीलाई मैले यही विश्राम गरेँ।
सुख शान्ति मिडियाको।